केन्द्रीय समितिका अन्य सहयोगी कमरेडहरू र यो भेटघाट भनिएको तर भेलाको रूप लिएको कार्यक्रममा उपस्थित सिन्धुली जिल्लाका विभिन्न स्थानीय तहबाट उपस्थित हुनुभएका कमरेडहरू, यहाँ भनि नै हाल्यो हामी समयको दबावमै छौँ। मलाई खुसी लागेको छ अनौपचारिक र एक दिने अझ एक रातको चाहिँ बसाइ भनेर आउँदा आउँदै पनि यो बृहत्तर कार्यकर्ता भेलाको रूपमा तपाईहरुसँग भेटघाट भयो, म खुसी छु र म नेतृत्वका कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले छोटै समयमा यति ठुलो कार्यकर्ताको भेला गराएर अहिलेको पार्टीको स्थिति र राजनीतिक स्थितिबारे मलाई कुरा राख्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ तपाईहरुले कुरा त बुझिराख्नु भएकै छ, के के भइराखेको छ भन्ने बारेमा। हामीले देखेको सपना भनौँ, देशमा कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादको यात्रा सुरु गर्ने, किनकि अबको हाम्रो यात्रा भनेको सामाजिक न्याय, आर्थिक विकास र समाजवाद भनेर हामीले अधिवेशनबाटै घोषणा गरेका थियौँ पहिले नै। त्यसकारण शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट समाजवादतिर जाने भनेर नै संविधानमा पनि हामीले समाजवाद उन्मुख राज्य भन्ने कुरालाई त्यहाँ लिपिबद्ध गर्यौँ। त्यसमा हामीलाई सफलता प्राप्त भयो। हामी आफैले लडेर चाहिँ ल्याएको संविधान सभा र संविधान सभाबाट बनेको संविधान र त्यो संविधानमा पनि समाजवाद उन्मुख राज्य निर्माणको कुरा गरिएको सन्दर्भमा हाम्रो जिम्मेवारी देशमा बृहत्तर कम्युनिस्टहरूको एकता गराउने, कम्युनिस्ट पार्टीलाई जनव्यापी बनाउने र अनि शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत सरकारको नेतृत्व प्राप्त गर्ने र अनि सरकारको तर्फबाट समाजवादको यात्रा सुरु गर्ने। मलाई लाग्छ तपाईहरूले जति बेला हामीले वाम गठबन्धन गरेर घोषणापत्र, साझा घोषणापत्र निकालेका थियौँ, त्यो घोषणापत्रमा यी सबै कुराहरू पढ्नु भएको छ तपाईहरूले। र हामीले जनतालाई के दिन्छौँ त अब एउटा बृहत्तर वाम गठबन्धन गरिसकेपछि र समाजवादको एउटा नयाँ यात्रा सुरु गरेपछि हामीले नेपाली जनतालाई, नेपालका सबै उत्पीडित वर्ग, मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदाय क्षेत्र सबैलाई पनि हामी के दिन्छौँ भन्ने कुरा त्यहाँ प्रष्ट लेखेका पनि छौँ हामीले। र हामीले कृषिमा कसरी आधुनिकीकरणतिर लैजान्छौँ, हामीले उद्योग धन्दा, कृषिमा आधारित उद्योग धन्दा कसरी विकास गर्छौँ र रोजगारी हजारौँ लाखौँ युवाहरूको लागि रोजगारीको वातावरण बनाउँछौँ। हामीले लामो समयदेखि उपेक्षित विभेदमा पारिएका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम पिछडिएका क्षेत्रमा विकासलाई कसरी लान्छौँ भन्ने कुरा पनि त्यहाँ प्रष्टसँग भनिएको छ। र त्यसलाई कम्युनिस्ट आन्दोलनमा लाग्ने सबै इमान्दार कम्युनिस्टहरूले खालि पार्टी एकताको सङ्कल्प गर्ने, वाम गठबन्धनमा आबद्ध साझा घोषणापत्रद्वारा निर्वाचनमा गएका कार्यकर्ता मात्रै होइन, सबै खाले कम्युनिस्टहरूमा पनि एउटा नयाँ आशा, नयाँ भरोसा, नयाँ आत्मविश्वास पैदा भएकै थियो। मैले अघि भर्खरै पत्रकारसँग भन्दाखेरि पनि भने, सौभाग्यवश भनौँ या बडो विडम्बना भनौँ, त्यो प्रस्ताव गर्ने पात्र म नै परेँ। फेरि मैले त्यति बेला माओवादी केन्द्रको तर्फबाट वाम गठबन्धनको बृहत्तर वाम गठबन्धन र अनि कम्युनिस्ट एकता, पार्टी एकताको प्रस्ताव राख्ने म नै भएँ। र त्यति बेला हाम्रो जिम्मेवारी चाहिँ अब समाजवादको यात्रामा जाँदा नयाँ यात्रा हो, हामीले सामन्तवादमाथि राजनीतिक विजय हासिल गरिसकेपछि अब हाम्रो यात्राको सुरुवात समाजवादी रणनीतिको निम्ति हुन्छ। त्यसको लागि त धेरै वर्ष लाग्न सक्छ समाजवाद हासिल गर्न, तर रणनैतिक लक्ष्य चाहिँ हाम्रो अब समाजवाद हो भन्ने किटान गरेर गरिएको थियो र त्यो एउटा ऐतिहासिक निर्णय थियो। अब आज चाहिँ पार्टी विभाजित भएको छ। पहिला त जसलाई हामीले प्रधानमन्त्री प्रस्तावित गर्यौं, सायद वाम गठबन्धन हुँदैन थियो कि सायद त्यति बेला पार्टी एकता पनि को प्रतिबद्धता पनि हुँदैन थियो यदि मैले केपी ओलीलाई प्रधानमन्त्री तपाईँ नै हुने हो अहिले यो पटक नभनेको भए नहुन पनि सक्थ्यो। तर हाम्रो लागि कम्युनिस्ट पार्टीलाई शक्तिशाली बनाउनु, कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउनु र समाजवादी अभियान एउटा नयाँ आन्दोलन, एउटा नयाँ युगतिर देशलाई लिएर जाने आवश्यकताको अगाडि प्रधानमन्त्री अहिले को हुने र नहुने ठुलो कुरो होइन भन्ने हामीलाई लाग्यो र हामीले त्यसको निम्ति सबै चिज त्याग गर्न तयार छौँ भनेर हामीले त्यति बेला पनि भन्यौँ। सायद तपाईँहरूले पनि त्यसलाई हिसाब गर्नुभयो होला। तर अहिले 3 वर्ष नबित्दै केपी ओलीले नै पार्टी विभाजन गर्नुभयो। उहाँले पार्टी विभाजन गर्दा 2/3 बहुमत चाहिँ फेरि हामीसँगै थियो। पार्टीको 2/3 बहुमत केन्द्रीय समिति र देशैभरिको प्रदेश र जिल्लाहरूमा पनि 2/3 चाहिँ मत हामीतिरै थियो। म र माधवजी समेतको नेतृत्वमा रहेको पार्टी 2/3 थियो। यो धेरै ठुलो कुरा हो। र केपी ओलीलाई अध्यक्षबाट हटाइएको थियो वैधानिक रूपले, आधिकारिक रूपले, कानुनी रूपले। कमरेडहरूले ध्यान दिनुपर्ने र बुझ्नुपर्ने कुरा यहाँनिर छ। त्यो कुनै हामीले अवैधानिक काम हामीले गरेका थिएनौँ केन्द्रीय समितिको बहुमतले, किनकि विधानको धारा 60 मा बहुमतको निर्णय नै पार्टीको निर्णय भनेर बकाइदा लेखेको छ। राजनीतिक प्रतिवेदनमा पनि जनवादी केन्द्रीयता अनुसार चल्ने भन्ने कुरा त लेखेकै थियो। त्यो अनुसार उहाँ अध्यक्षबाट नै हट्नुभयो, हटाइयो। पछि केही पनि अनुशासन नमान्ने भएपछि सदस्यबाट पनि हटाइयो केपी ओलीलाई। त्यो पार्टीले वैधानिक ढङ्गले हटायो, आधिकारिक रूपमा हटायो, कानुनी रूपमा हटायो। त्यहाँ कहीँ कसैले होइन हुँदैन भन्ने ठाउँ केही पनि थिएन। तर अहिले बडो विचित्रको स्थिति नेपालमा एउटा अस्वाभाविक, अप्राकृतिक, अनिष्टको सङ्केत जस्तो देखिँदैछ। म तपाईँ सिन्धुली जिल्ला एउटा ऐतिहासिक जिल्लाका तपाईँ अगुवा कार्यकर्ताहरूसँग म सिधा सिधा भाषामा बोलिराखेको छु, अनिष्टको सङ्केत छ। अदालतले नामबारे एउटा मान्छेले, एउटा पार्टीले मैले पहिला राखेको नाम हो भनेर नाममा दाबी गरेको थियो। अदालतले फैसला गर्दा त्यो दाबीभन्दा बिल्कुल बाहिर र पर गएर नाम मात्रै फेर्ने भनेर मागेको ठाउँमा पार्टी नै दुईटा बनाइदिने जो फैसला गर्यो, यो बिल्कुल राजनीति प्रेरित छ, नियोजित छ र हामी त्यो अदालतको फैसलाप्रति सहमत छैनौँ। हुने कुरा पनि भएन। र सदस्यबाट पनि निकालिएको केपी ओलीलाई त्यो फैसलाले, अदालतको फैसलाले फेरि एकचोटि अध्यक्ष बनाइदियो, फेरि एकचोटि पार्टीको नेता बनाइदियो। किनभने उनले अलग्गै गुट चलाउन सक्थे, त्यो एउटा कुरा हो, तर वैधानिक ढङ्गले त उनी पराजित भइ नै सकेका थिए। र यसले यो अप्राकृतिक छ, अस्वाभाविक छ र यसले अनिष्टको सङ्केत गरेको छ। हिजो संसद विघटन गर्ने कुरा केपी ओलीले गर्दै गर्दा यो 70 वर्ष लगाएर लडेर ल्याएको लोकतन्त्र या गणतन्त्र या समावेशी समानुपातिक मान्यतामाथिको प्रहार हो भनेर हामीले यो जीवन मरणको सङ्घर्ष छ भन्यौँ, देशव्यापी अभियान चलायौँ। तपाईँहरूले आफै पनि सबै सहभागी हुनुभयो र अदालतले एउटा महत्त्वपूर्ण फैसला गर्यो, संसद पुनर्स्थापना। यो जनताको जित थियो, जनता हामी सबै पनि खुसियाली मनायौँ।
तर अर्को फैसला फेरि यति अस्वाभाविक र अप्राकृतिक ढङ्गले आयो, त्यसलाई स्वीकार्न सकिने ठाउँै छैन र हामी त्यसमा पुनरावलोकनमा जाँदैछौँ। हामी त्यसको पुनरावलोकन होस्, यो फैसला अदालतले आफ्नो क्षेत्राधिकार एउटा पार्ट भयो। तर म यहाँनिर कमरेडहरूलाई के भन्न चाहन्छु भने हाम्रै लागि त धेरै अप्ठ्यारो परेको त छैन। माओवादी केन्द्रको झन्डै अस्ति हामीले फर्किँदै कमरेडहरू सायद केही दिनभित्र केही मन्त्रीहरू पनि फर्किने क्रम हुन्छ, कार्यकर्ता त धेरै फर्किनु भएको छ। अस्ति हिसाब गर्दा माओवादी केन्द्रको 96% नेता कार्यकर्ता इन्ट्याक्ट छन्, 3-4% मात्रै अलिअलि हिलेको देखिन्छ, नत्र कहीँ हिलेको पनि छैन। हामी संसदभित्र पनि जुन तागतको साथ उपस्थित छौँ त्यो महत्त्वपूर्ण तागत नै छ। तर फेरि यो फैसलाले कम्युनिस्ट आन्दोलनको एकतालाई धराशायी पार्ने जो काम गरेको छ त्यसलाई हामी फेरि रिभाइभ गर्ने, फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नेतिर नै हाम्रो ध्यान छ। म के भन्न चाहिरहेको छु भने कसै कसैलाई लाग्छ पार्टी विभाजन भयो, अदालतले पनि फेरि चाहिँ 75को जेठ 2मा पुर्याइदियो, 3मा हामीले एकता गरेको 2मा पुर्याइदियो र माओवादी केन्द्र र चाहिँ बनाएपछि के फाइदा भयो त, बर्बाद भयो भनेर अलिकति चिन्तित, अलि निराश हुने मैले कता कता प्रश्नहरू सुन्ने पनि गर्छु। तर त्यो विश्लेषण सही छैन भनेर म कमरेडहरूलाई भन्न चाहन्छु। हामीले गरेको कम्युनिस्ट आन्दोलनको एकताको प्रयास सही थियो, महान थियो, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यो कुरामा कोही दुविधामा पर्न हुँदैन। हामीले बृहत्तर कम्युनिस्ट एकताको निम्ति गरेका थियौँ, त्यो आवश्यकता अहिले पनि छ। बृहत्तर कम्युनिस्ट आन्दोलनको एकताको आवश्यकता अहिले पनि छ। र हामीले एकता गर्ने बित्तिकै एमाले र माओवादी दुईतिर झगडा गरेर हिँडेको भए त एमाले एमाले एकातिर, माओवादी माओवादी एकातिर भएर अन्तरसङ्घर्ष चलेको भए यो एकता बेकार रहेछ भन्न हुन्थ्यो, भन्न सकिन्थ्यो, त्यहाँ तर्क हुन्थ्यो। तर त्यस्तो त होइन नि। एमालेको झन्डै चाहिँ तपाईँको हिजोको आधा हिस्सा र माओवादीको मैले अहिले भने जस्तो 95-96% हिस्सा मिलेर त पार्टी चलाइराखेकै थियौँ नि त, हामीले आन्दोलन गरिराखेकै थियौँ नि त। त्यहाँदेखि यो कम्युनिस्ट आन्दोलनको एकताको जो मिसन हामीले उठायौँ या मैले प्रस्ताव गरेर यो अगाडि बढेको थियो, त्यो बिल्कुल सही थियो। यो एकता कसलाई पचेन त भन्दा प्रतिक्रियावादी, प्रतिक्रान्तिकारीहरू, दक्षिणपन्थी र अवसरवादीहरूलाई पचेन। ल उनीहरूलाई पचोस् भनेर गरे पनि होइन। हामीले त श्रमजीवी जनताको हितमा, राष्ट्रको हितमा र कम्युनिस्ट आन्दोलनको महान उद्देश्यको निम्ति गरेको एकता थियो र त्यो एकता सफल थियो। केपी ओलीले निकै ठुलो घात कम्युनिस्ट एकतामाथि, संविधानमाथि गर्न खोज्दा खोज्दै पनि कम्युनिस्ट आन्दोलनको एकताको ऐतिहासिकता र त्यसको आवश्यकता र औचित्य माधवजी र मैले नेतृत्व गरेको केन्द्रीय कमिटी, जो त्यो एकताकै केन्द्रीय कमिटी हो, जसमा 2/3 बहुमत मात्र 70% सम्म केन्द्रीय समिति त्यहाँ छ भनेपछि त्यो त पार्टी त्यही त हो पार्टी। त्यसकारण एकता गर्नु सही रहेनछ भन्ने पुष्टि भएको छैन। प्रतिक्रान्तिकारीहरूले, प्रतिक्रियावादीहरूले षड्यन्त्रमूलक ढङ्गले यो एकता तोड्ने दुस्साहस गरेका छन्। हामी कम्युनिस्टहरूले फेरि तिनीहरूसँग सङ्घर्ष गर्दै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने निष्कर्ष बाहेक अरू निष्कर्ष सही हुँदैन। अहिले हामी माओवादी केन्द्र भएका छौँ, पक्कै पनि हामीले अदालतको फैसला स्वीकार्छौँ, सहमत चाहिँ हुँदैनौँ। त्यसकारण हामी त्यो भएका छौँ। तर हाम्रो मिसन चाहिँ फेरि पनि त्यो 70% कम्युनिस्टहरू एकताबद्ध भएको त्यो एकतालाई हासिल गर्न चाहन्छौँ। अझ त्योभन्दा बढी अरू समूहहरू लाई पनि एकताबद्ध गर्न चाहन्छौँ र हामी त्यो प्रक्रियामा अगाडि बढिरहेका छौँ। र मलाई के विश्वास छ भने यो 3 वर्षमा जे अनुभव हासिल गरियो, प्रतिक्रियावादी षड्यन्त्रको पनि, दक्षिणपन्थी अवसरवादी प्रतिक्रान्तिकारी प्रवृत्तिका विरुद्ध सङ्घर्षको अनुभव पनि। तपाईहरुलाई लाग्यो होला चाहिँ जातिपित्ती भयो, किनभने पार्टी एकतामा जे सहमति गरिएको थियो गलत सहमति गरिएको थिएन। राजनीतिक प्रतिवेदन तपाईहरुले पढ्नु भएको छ। त्यो प्रतिवेदन पढ्दा हिजो एमालेको सङ्घर्षको मूल्याङ्कन, माओवादी केन्द्रको सङ्घर्षको मूल्याङ्कन दुईटै गरिएको छ र त्यो मूल्याङ्कनमा के भनिएको छ भने एमालेको जनताको बहुदलीय जनवादले एउटा शान्तिपूर्ण सङ्घर्षको सन्दर्भमा एउटा भूमिका खेल्यो, त्यसमा मदन भण्डारीको योगदानको सकारात्मक मूल्याङ्कन गरिएको छ। त्यो प्रतिवेदनमा विचार गर्नुहोला, जसमा केपी ओलीले र मैले सही गरेका छौँ पहिला, त्यसपछि पार्टीको लिडरसिपको टिमैले सही गरेका छ। त्यहाँ भनेको छ कि माओवादी आन्दोलनले र माओवादी जनयुद्धले नेपालमा उत्पीडित आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायमा ठुलो राजनीतिक जागरण ल्यायो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेल्यो, मुख्य भूमिका खेल्यो। विचार गर्नुहोला, एकताको बेलामा गरेको सहमति त्यही हो र त्यसमा प्रचण्डको भूमिका पनि नेतृत्वदायी रह्यो भन्ने कुरा पनि राजनीतिक प्रतिवेदनमा लेखिएको छ, जसमा केपीले पनि हस्ताक्षर गरेका छन्। अनि त्यो प्रतिवेदनमा अबको राजनीतिक कार्यदिशा के भन्दा चाहिँ अब जनताको बहुदलीय जनवाद हुन सक्दैन, अब 21औं शताब्दीको जनवाद पनि होइन, अब हामी समाजवादी चरणतिर प्रवेश गरेको हुनाले समाजवाद उन्मुख जनताको जनवाद अबको पार्टी कार्यदिशा हो र यसलाई आउने महाधिवेशनमा परिमार्जित गरिनेछ भनेको हुनाले चाहिँ गल्ती गरियो कि हाम्रो तपाईहरुलाई लाग्न सक्छ नेतृत्वले गल्ती पो गर्यो कि एकतामा हतार हतार गरियो कि राजनीतिक रूपले नै क्लियर नगरिकन गर्यो कि भन्ने लागेको छ भने त्यो पनि सत्य होइन। किनभने मैले अहिले भर्खरै भने नि, माओवादी युद्धले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेल्यो भन्ने र त्यसको नेतृत्व प्रचण्डले गरेको हो भनेर चाहिँ दस्तावेजमै लेख्ने, अब जब हुँदैन अरू हुँदैन, अब समाजवाद उन्मुख जनताको जनवाद हुन्छ भन्ने कुरा गलत होइन। त्यो भनिएको कुरा अहिले पनि सही छ, हिजो पनि सही थियो, आउने दिनको निम्ति पनि त्यो सही हुन्छ। त्यसकारण राजनैतिक रूपले गल्ती भएको होइन। वैचारिक ढङ्गले हामीले द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई, मार्क्सवादलाई निर्देशक सिद्धान्त मान्नु गल्ती हुँदै होइन। त्यहाँ गल्ती भएको होइन। भएको के हो त? एउटा चिज केपीलाई हामीले अर्को लाग्न सक्छ तपाईहरुलाई, सायद केपीलाई चिन्हमा गल्ती भयो क्या हो त, यस्तो चाहिँ फटा जाली झेली भन्ने हुन सक्छ। अब कम्युनिस्ट आन्दोलनभित्र विभिन्न मत मतान्तर विवाद त हुँदै आउने गरेकै छन्, यो जन्मजात कुरा हो, यो सार्वभौम कुरा पनि हो। जब समाजवाद उन्मुख जनवाद म मान्छु, माओवादी जनयुद्ध महान हो म मान्छु, त्यसैको कारण देशमा परिवर्तन आएको हो म मान्छु भनेर हस्ताक्षर गरेपछि त के गरी विश्वास नगर्ने? हस्ताक्षरै गरिसकेपछि, प्रतिवेदनै पास गरेपछि त विश्वास त गर्न पर्यो। मलाई लाग्छ भोलि कसैले बदमासी गर्छ भनेर अहिले सही राजनीतिक लाइनमा सहमति हुन्छ भने त त्यो सहमति हुने हदसम्म त हामीले मानेर चल्न पर्ने हुन्छ। हामी मानेर चल्यौँ। अब त्यसो भए गल्ती के भयो त, कहाँ त्रुटि भयो त र अहिले यो स्थिति पैदा भयो भन्दा मैले के देख्छु भने केपी ओली सहमति सबै गर्ने, कार्यान्वयन केही पनि नगर्ने, उनको मिसनभित्र मनमा अर्कै रहेछ, मनभित्र त पस्न सक्न गाह्रो हुन्छ नि मान्छेको मनैभित्र पस्न त को सकिन्छ र भन्नुहोस् त। अब यहाँ हामी सबैले पनि सबैको मनभित्र के छ, अहिले के के सोचिराख्नु भएको छ भनेको सबै थाहा पाइँदैन। तर एउटा दस्तावेजमा तपाईँले हस्ताक्षर गर्नुभयो, बोल्दाखेरि पनि तपाईँले भन्नुभयो म सहमत छु भनेपछि त हामीले त्यसैलाई मान्ने कुरा हुन्छ, हामीले मानियो।
तर पछि उहाँले सहमति केही पनि कार्यान्वयन गर्नु भएन। त्यसै भएको हुनाले त एमालेको ठुलो हिस्सा पनि केपीको यो गलत प्रवृत्तिको विरुद्ध सङ्घर्षमा खडा भयो। हामी त्यहाँ मिल्यौँ, त्यहाँ त केही घाटा भएको थिएन। त्यसकारण यो विषयलाई हामीले गल्ती भयो भन्ने भन्दा पनि एउटा कम्युनिस्ट आन्दोलनभित्रबाटै एउटा अर्को फेरि बोरिस येल्सिन जन्मियो, अर्को तपाईँको चाहिँ गोर्बाचोभ जन्मियो, अर्को ख्रुश्चेभ जन्मियो भनेर बुझ्नुपर्ने हुन्छ। र अब त्यसका विरुद्ध सङ्घर्ष गर्न तयार हुनुपर्छ। अर्को विकल्प हामीसँग केही पनि छैन। हामी तयार भयौँ। गल्ती मैले चाहिँ दस्तावेजमा भनेको छु, सायद तपाईँहरूले 19 पृष्ठको हेर्नुभएको छ। त्यो 19 पृष्ठमा गल्ती मैले हाम्रो तर्फबाट के भयो कमजोरी भन्दा पालो पालो अध्यक्ष भनिएको थियो। एउटा बैठकमा उनले अध्यक्षता गर्ने, अर्को बैठक मैले अध्यक्षता गर्ने। उनले अध्यक्षता गरेको बैठकमा एक नम्बरमा उनको नाम हुने, मैले अध्यक्षता गरेको बैठकमा एक नम्बरमा मेरो नाम हुने भन्ने सहमति थियो। अर्को प्रधानमन्त्री पनि आलो पालो बराबरी अवधि, 2.5 वर्ष उनले गर्ने, 2.5 वर्ष मैले प्रधानमन्त्री हुने भन्ने सहमति थियो। हो, कमजोरी त्यहाँ भयो। अब कमजोरी पनि कुन परिस्थितिमा भयो, किन एकताको प्रस्तावक म भएँ अनि उनले चाहिँ अब पालो पालो भन्दाखेरि झमेला हुने भयो। मिठो कुरा गर्ने सिपालु रहेछन् क्या केपीको चाहिँ एउटा विशेषता, एकदम मान्छेलाई झुक्क्याउने गरी कुरा गर्ने। म कमरेड जे भए पनि म तपाईँभन्दा 3 वर्ष जेठो रहेछु, 3टा भोटा मैले बढी फटाएको, अहिले प्रधानमन्त्री पनि छु, किन आलो पालो अध्यक्षता भन्नु पर्यो, संयुक्त अध्यक्षता भनौँ न बराबरी भइन्छ नि भन्दाखेरि फेरि झगडा होला कि भन्ने डरले मैले ल भइहाल्यो भनेर छोडिदिएँ। त्यही कमजोरी मेरो भयो। आलो पालो प्रधानमन्त्री थियो हो, अब पार्टी तपाईँ चलाउनुहोस्, मलाई प्रधानमन्त्री छोड्नुहोस् भनेपछि पार्टी मेरो लागि त पार्टी ठुलो कुरा हो, विचार र पार्टी भयो भने त धेरै चिज गर्न सकिन्छ भन्ने विचारको परे म चाहिँ ल पार्टी मैले साँच्चै चलाउन पाउने हो अध्यक्षको हैसियतले कार्यकारी रूपमा भने मलाई प्रधानमन्त्रीको लोभ छैन भनिदिइहालेँ मैले। कुरा भन्नुभयो गयो, त्यो पनि गइहाल्यो। अब होला भन्ने त सोचिएको त के थियो भने अब अध्यक्ष भएर पार्टी राम्रोसँग चलाउन पाएँ भने त एमाले र माओवादीलाई तपाईँहरूलाई थाहा छ नि, केन्द्रीय समितिको बैठक पोहोर साल चाहिँ माघमा जो केन्द्रीय समितिको बैठक भयो मेरो अध्यक्षतामा, म कार्यकारी भनेपछिको पहिलो बैठक थियो त्यो। र त्यो बैठक यति सुन्दर बैठक, सफल बैठक, एमाले र माओवादीको अन्तर्घुलन एउटै बैठकमा यति राम्रो अन्तर्घुलन भयो र साँच्चैको कमरेड जस्तो नयाँ पार्टी जस्तो अब त पार्टी बन्ने भयो भन्ने त्यो 441 जनालाई नै गहिरो विश्वास भएको थियो। अनि त्यसरी पार्टी बनाउन पाइयो भने त अर्को चुनाव पनि हामीले 2/3 भन्दा बढी ल्याउन सकिन्छ, पार्टी पनि सही पार्टी बनेर जान्छ भन्ठानेको त त्यही बैठकबाट उनले सुरु गरे हाम्रा विरुद्ध अभियान। केपी आतङ्की त्यहीँबाट, त्यही बैठक सफल हुनु नै दुर्भाग्य भयो। त्यो अन्तर्घुलन भएर पूर्व एमाले र पूर्व माओवादीका नेताहरूको बिचमा जो उज्यालो अनुहार भयो त्यो बैठक सकिने बेलामा सबैमा नयाँ आत्मविश्वास, नयाँ भरोसा र अब मैले चलाएको बैठक कस्तो हुँदो रहेछ त भन्ने कुराको बोध सबैलाई भएपछि उहाँहरूले अलग्गै भेला गर्नुभयो र अब प्रचण्डले त सक्ने भयो, पार्टी सबै लाने भयो, हाम्रो त अस्तित्वै नरहने भयो। त्यसो भएर अब चाहिँ एकता होइन, प्रचण्डका विरुद्ध अभियान सुरु गर्नुपर्छ भनेर उहाँहरूले गौशालामा, तपाईँहरूलाई थाहा छ पशुपति भिजन भन्ने ठाउँमा गुटको भेला गरेर त्यसपछिबाट सुरु भयो फुटवादी क्रियाकलाप तीव्र रूपमा सुरु भएको त्यहीँबाट हो। र त्यसमा जोडिन गए अब सबै प्रतिक्रियावादीहरू, सबै प्रतिक्रियावादी त्यो अभियानमा जोडिँदै गए। केपीलाई साथ दिने दरबारियाहरू हुने नै भए, केपी नै रहेछ मान्छे त भन्ने जस्तो हुने भयो। जसले माओवादी र अझ प्रचण्डमाथि प्रहार गर्न जो अगाडि बढ्छ त्यसलाई साथ हुन्छ उनीहरू, देशभित्रको मात्र होइन बाहिरको पनि। किनभने संविधान नबनोस् भन्ने चाहना राख्नेहरूको चाहना पुरा हुन दिएनौँ हामीले, चुनाव नहोस् भन्ने चाहना राख्नेहरूको चाहना पुरा हुन दिएनौँ हामीले।
थुप्रै पार्टी एकता नहोस् भनेर भन्ने चाहना राख्नेहरूको चाहना पुरा हुन दिएनौँ हामीले। त्यो सबै भएको हुनाले नै अहिले यहाँ आइपुग्दा के भएको छ भने जसरी पनि कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद बनाउने, जसरी पनि यो संविधानलाई निस्तेज पार्ने, जसरी पनि समावेशी लोकतन्त्र जो स्थापित भएको छ त्यसलाई छेदविच्छेद बनाउने यो अभियानमा प्रतिक्रियावादीहरू छन्। त्यसो भएर आजको लडाइँ सानो लडाइँ छैन कमरेडहरू। अहिले जे लडाइँ हामी लडिराखेका छौँ, मैले त संसद पुनर्स्थापनाको लडाइँलाई पनि एउटा नयाँ जनयुद्ध भनेको थिएँ र 19 पृष्ठ लामो केपी प्रवृत्ति भनेको के चिज रहेछ, विचारको, राजनीतिको, सङ्गठनको, आचार विचारको, संस्कारको अनि भ्रष्टाचार र कुशासनको के रहेछ भन्ने कुराको चित्र त्यो 19 पृष्ठ लामो प्रस्ताव तपाईँहरूले पढ्नु भएको छ, त्यहाँ देख्नुहुन्छ। मेरो लागि त्यो के थियो त भने सांस्कृतिक क्रान्तिको बेलामा माओले भनेको कुरा सम्झेर लेखेको थिएँ मैले त्यो 19 पृष्ठ लामो बम्बार्ड the बुर्जुवा हेडक्वार्टर। अब बुर्जुवा हेडक्वार्टरमाथि बम नबर्साइकन चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि जान सक्दैन भनेर चाहिँ त्यहाँ सुरु भएको थियो। यो पनि हाम्रो 19 पृष्ठ लामो पनि केपीको बुर्जुवा हेडक्वार्टरमाथि बम वर्षाएकै हो। तपाईँहरूले हेर्नुभयो भने त्यसपछि उनी विक्षिप्त भएर चाहिँ गएका छन्, उनी नाङ्गै आउनुपर्ने स्थिति त्यसपछि बनेको छ। र यो जसरी पनि हामीले परास्त गर्नु थियो, फेरि जसरी पनि परास्त गर्नुपर्ने थियो, उनले संसद भङ्ग गर्ने र संविधानलाई कुल्चिने जो काम गरेका थिए त्यसलाई परास्त गर्नै पर्थ्यो भन्ने हो भने हामीले लाइफ एन्ड डेथको सङ्घर्षको रूपमै गऱ्यौँ पनि, सफल पनि भयौँ हामी र संसद पुनर्स्थापित भएको छ। संविधान अहिले भर्खरै अब मरिहाल्न गाह्रो छ, मारिहाल्न गाह्रो छ, यद्यपि त्यो कोसिस अहिले पनि जारी छ। त्यसकारण अब हामी अहिले पनि त्यो सङ्घर्षमा छौँ र प्रतिक्रियावादीहरू अहिले पनि कुनै तरिकाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने, समावेशिता उल्टाउने, अहिले जे जति हक अधिकार महिलाहरूले, दलितहरूले, जनजातिहरूले, मधेसीहरूले, मुस्लिमले, थारूले या मजदुर किसानले मौलिक अधिकारको रूपमा प्राप्त गरेका छन्, त्यसलाई खोज्ने षड्यन्त्र निकै तीव्र छ। म आज कमरेडहरूसँग के भन्न चाहन्छु भने हामीले यदि यसको रक्षा गर्ने तागत भनेको मुख्यतः हामी नै हो, यही पार्टी हो, यही पार्टी हो, यही नेता कार्यकर्ताहरूको टिम हो जसले सङ्कल्प गर्दा प्रतिक्रियावादीहरूको षड्यन्त्र सफल हुन सक्छ। तर हामीले अलिकति रिल्याक्स गऱ्यौँ, हामीले त्यता ध्यान दिएनौँ, गहिरो गरी विचार गरेनौँ। निकै ठुलो सङ्घर्ष चलिरहेको छ है। अहिले पनि नयाँ रूपको जनयुद्ध छ यहाँ, यसलाई दबाउने र चाहिँ फेरि यसलाई सफल पार्ने लडाइँ नयाँ रूपमा शान्तिपूर्ण रूपमा चलेको छ। र हामीले पहिला जसरी मेहनत गरेका थियौँ, जनतामा जाने, घर घरमा जाने, आम रूपमा सङ्गठन सुदृढ गर्ने, विस्तार गर्ने, जनताका मुद्दा लिएर आन्दोलित भइराख्ने जो अभियान हामीले चलाएका थियौँ हिजो 10 वर्षको युद्धमा या त्योभन्दा पहिले पञ्चायत विरोधी आन्दोलनको बेलामा, त्यस्तै स्पिरिट अहिले चाहिएको छ। म आज तपाईँहरूलाई अपिल गर्ने, लामो अरू कुरा गर्नु छैन, हामी आफ्नै खुट्टामा उभिने, आफ्नै सङ्गठनमा भर पर्ने, आफ्नै जनतामा भर पर्ने गरेनौँ र अरूसँग चाहिँ गरेर बढी हुन्छ कि भन्ने ठान्यौँ भने चाहिँ निकै ठुलो दुर्घटनामा यो देश पर्न सक्ने खतरा अहिले पनि टरिसकेको छैन। त्यो खतरा अहिले पनि त्यसको घन्टी बजि नै राखेको छ। त्यसकारण हामीले अलिक गम्भीर रूपले विचार गर्नुपर्ने छ कि यो आन्दोलनका उपलब्धिहरू, जनयुद्धका, जनआन्दोलनका, अरू सबै मधेसवादी आन्दोलन या जनजाति आन्दोलन, महिला आन्दोलन या सबै दलित आन्दोलन, सबै उपलब्धिहरूको रक्षा गर्नको लागि माओवादी केन्द्रले नै मुख्य भूमिका खेल्नुपर्ने ऐतिहासिक आवश्यकता छ। आजको आवश्यकता त्यही हो। यसबिचमा कता कता हामी आफै पनि चाहिँ बढी चाहिँ समीकरण बनाएर कहिले काङ्ग्रेससँग मिलेर होला कि, एमालेसँग मिलेर होला कि, मधेसीसँग मिलेर होला कि, अरूसँग मिलेर होला भनेर धेरै ट्रायलहरू हामीले गऱ्यौँ। त्यो ट्रायल गर्नु गल्ती चाहिँ होइन, त्यो प्रयोगहरू चाहिँ देशको आवश्यकता अनुसार गर्नु गल्ती चाहिँ होइन। गल्ती हाम्रो कहाँनिर भयो, कमजोरी, गल्ती भन्दा नि कमजोरी कहाँ भयो भने हामीले आफ्नो शक्तिलाई सुदृढ गर्ने, आफ्नो सङ्गठनलाई मजबुत बनाइराख्ने, जनतासँगको सम्बन्धलाई जीवन्त तुल्याइराख्ने, दुःख कष्ट गरेर काम गरिराख्ने कुरामा हामी अलिकति रिल्याक्स गरियौँ। यो बिचमा खास गरी नेतृत्व तहका कमरेडहरू बढी हामी त्यता बढी भुल्यौँ, त्यसलाई बढी प्राथमिकता दियौँ। आफ्नो साथीहरू, दुःख गरेका साथीहरूले कतिको अवसर पाए कि पाएनन्, शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्गहरू, हामीलाई हिजो त्यस्तो जनयुद्धका कठिन दिनमा हामीलाई सेल्टर दिने, खाना दिने, बस्न दिने ती गाउँघर, टोल, सहर बजारका पनि तिनीहरूलाई कतिको तिनीहरू चाहिँ सन्तुष्ट छन् कि छैनन् भन्नेतिर हाम्रो ध्यान कम गयो। यो बिचमा हाम्रो ध्यान बढी काठमाडौँमै विभिन्न खालका समीकरण गर्ने, विभिन्न खालका एकता गर्ने, अनि यतैबाट होला कि भन्ठान्ने, अनि पार्टीलाई धोका दिनेहरू, पार्टीमाथि घात गर्नेहरू, लाइनमाथि विश्वासघात गर्नेहरू, नेतृत्वमाथि घात गर्नेहरू चाहिँ फेरि अवसर प्राप्त गर्नको लागि आउने बित्तिकै दुःख कष्ट गरेर इमान्दारिता साथ डटेर बस्ने कार्यकर्तालाई भन्दा कता कता ती फटाहरूलाई चाहिँ बढी विश्वास गरेर जिम्मा स्वाट्टै दिने गल्ती पनि हामीबाट भयो। मैले नै भनेको छु, मबाट नै फेरि सुरु हुनु पर्यो। मैले नियत मेरो कहीँ पनि खराब त होइन। तपाईँहरूले हेर्नुभयो भने सिद्धिसकेको मान्छेलाई लगेर थायी समिति बनाए, बिक्री भयो। अब थायी समितिमा बनाए त महँगो मूल्यमा बिक्री हुँदो रहेछ। न उसको सङ्गठन थियो, न उसको कुनै आधार थियो, सिद्धिएकोलाई लगेर थायी समिति अब होला त भनेर। अब मैले त्यहाँ आत्मसमीक्षा गर्नै पर्ने ठाने मैले। अनि एकचोटि आएर रोएर, कमरेड तपाईँकै रहेछ युग, तपाईँ नै हुनुहुँदो रहेछ, मैले गल्ती गरेँ भने त होला त नि भनेर पग्लिहाल्ने क्या। मेरो बानी चाहिँ नराम्रो त्यही भयो। अब सबै राम्रो गरिएको छ, तर चाहिँ गरेको त अहिले त महँगो मन्त्रीको मूल्यमा बिक्री भइदिए। अर्को चाहिँ पार्टी फुटाएर लाल गद्दार भन्दै हिँड्नेलाई लगेर गृहमन्त्री खाऊ भनेर लगेर दिइयो। अब यो कसले सच्याउने? अब तपाईँहरूले सच्याएर होइन, मैले नै एकचोटि सङ्कल्प नगर्ने हो भने बडो बर्बाद हुने भयो भन्ने मलाई लागेको छ। म तपाईँहरूको अगाडि, मैले अस्ति बुटोलमा पनि यस्तै कार्यकर्ताको भेला थियो, मैले भने अब म काठमाडौँ अलिक कम बस्छु, जिल्ला जिल्लामा जान्छु, साथीहरूसँग भेट्छु, जनतासँग भेट्छु। मलाई विश्वास छ जनताको भरोसा अझै पनि हामीमाथि नै छ, नेतृत्वको हिसाबले पनि, लाइनको हिसाबले पनि। एकचोटि यो विगतमा भएका त्रुटिपूर्ण कार्यशैलीहरू सच्याउने भए र अब फेरि जनताको घर दैलोमा फेरि उनीहरूको सेवाको निम्ति फेरि आए भन्ने बित्तिकै यो प्रतिक्रियावादी देशी विदेशीले बडो सिद्ध्याउन खोजेका छन् क्या हामीलाई। यो उनीहरूको टार्गेट अन्त होइन है कमरेडहरू, अहिले जे षड्यन्त्र भइरहेको संसद भङ्ग गरेको टार्गेट अन्त होइन, माओवादी सिद्ध्याउने टार्गेट हो। टार्गेट अन्त होइन, क्लियर हुनु होला, प्रचण्ड सिद्ध्याउने टार्गेट हो। किनकि यो आन्दोलनको उपजको रूपमा प्रचण्ड एउटा स्थापित भयो, त्यसलाई के गरी सिद्ध्याउने भन्ने नै यिनीहरूको टार्गेट छ। भने हामी हिजो सानो शक्ति सही विचारको आधारमा, सही त्याग र बलिदानको स्पिरिटको आधारमा हामीले विशाल शक्ति खडा गऱ्यौँ। देशको राजनीतिलाई नै कहाँबाट कहाँ पुर्यायौँ हामीले, एउटा युगै निर्माण गऱ्यौँ। तर अहिले हाम्रा सानसाना कार्यशैलीका कमजोरीले गर्दा प्रतिक्रियावादीहरूले फाइदा उठाउने र हामीलाई हेप्ने गरे। मैले संसद विघटन भएपछि यो हेप्ने प्रवृत्तिका विरुद्ध र आफ्नै विरुद्ध, आफ्नै कमजोरीका विरुद्ध पनि विद्रोह गर्ने बेला हो भन्ने परेको छ मलाई। तपाईँहरू विचार गर्नुहोला, आज यो छोटो भेटमा धेरै छलफल त गर्न पाइँदैन, सकिँदैन, तपाईँहरू पनि विचार गर्नुहोला। मैले अहिले भने नि, बम्बार्ड the बुर्जुवा हेडक्वार्टर भनेर चाहिँ क्रान्ति सुरु गरेका थिए माओले बुढेसकालमा, 72 वर्षको उमेरमा सुरु गरेका थिए भने हामीले पनि बम्बार्ड the बुर्जुवा हेडक्वार्टर भनेर सुरु गरियो हामीले। र यो सुरु खालि केपीको गलत प्रवृत्तिका विरुद्ध मात्रै होइन, हामी भित्रैका कमी कमजोरीका विरुद्ध पनि विद्रोह हो यो बम्बार्ड त्यहाँ पनि हो भनेर चाहिँ मैले बुझेको छु। र म कमरेडहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरू पनि गहिरो गरी विचार गरिदिनुहोस्।
गहिरो गरी विचार गरिदिनुहोस्। त्यो बमबार गरेदेखि चाहिँ सर्वोच्चबाट संसद पुनर्स्थापना हुने निर्णयसम्म आउँदा हामीले के के गर्यौँ? देशव्यापी अभियान गऱ्यौँ, जनताको बिचमा गयौँ, जनतालाई अपिल गऱ्यौँ। हाम्रा पनि कमजोरी भएका छन्, हामी त्यसलाई सच्याउँछौँ, तर हामी राष्ट्रको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकार र पहिचानको पक्षमा अन्तिम समयसम्म लड्नेछौँ भनेर सङ्कल्प दोहोऱ्यायौँ। जनताले फेरि भरोसा गर्यो। यति सजिलो थिएन पुनर्स्थापना। जनताले फेरि एकचोटि भरोसा गर्यो, तपाईँहरू सबै जाग्नुभयो र एउटा परिस्थिति बनेको छ। एकचोटि फेरि आशा भरोसा हामीतिर केन्द्रित भएको छ कमरेडहरू। त्यसकारण म के ठान्छु भने हामीले मेहनत गऱ्यौँ भने कार्यकर्ताको हिसाबले अहिले पनि नेपालमा सबभन्दा धेरै समर्पित कार्यकर्ता भएको पार्टी नेकपा माओवादी केन्द्रै हो। यति धेरै नेता कार्यकर्ताहरू समर्पित भावनाका हिजो त्याग, तपस्या, बलिदानका कृतिमानहरू कायम गरेका अरू कुनै पार्टीमा अहिले देशमा छैनन्। खालि हामीले जनतालाई अलि ध्यान दिएन यो बिचमा। हिजो त्याग, तपस्या, बलिदान गरेका कार्यकर्ता र नेताबाट अलिकति हामी विमुख जस्ता भयौँ र मात्रै दुश्मनले हेप्या हो हामीलाई। हामी आफ्नै खुट्टामा उभिने, आफ्नै सङ्गठनमा भर पर्ने गरेर जनतामा गयौँ भने मलाई लाग्छ हामीले केही समयभित्रै यो पार्टीलाई देशको एउटा शक्तिशाली पार्टीको रूपमा, जनआधारित पार्टीको रूपमा, एउटा क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाउन सकिन्छ। हामीले सक्नै पर्दछ। मैले तपाईँहरूको अगाडि आज यो अनौपचारिक भन्दा भन्दै पनि औपचारिक जस्तो भएको यो भेलामा मेरो तर्फबाट मैले यो यहाँ मात्रै भनेको होइन, मैले स्थायी समितिको बैठकमा, केन्द्रीय समितिको बैठकमा पनि भनेको छु। रूपान्तरणको सुरुवात अहिले यो बेला देशको रक्षाको लागि, जनताको रक्षाको लागि, लोकतन्त्र र गणतन्त्रको रक्षाको लागि र अब समाजवादको निम्ति रूपान्तरणको सुरुवात हामीबाट नै हुनुपर्दछ र अझ मैले भनेको छु मबाट नै हुनुपर्दछ। अब तपाईँहरू सबैले साथ दिनुभयो भने मैले बाँकी जीवन एकचोटि फेरि समाजवादी क्रान्तिको आधार तयार पारी छाड्ने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरी छाड्ने र यो बुर्जुवा प्रवृत्ति, प्रतिक्रियावादी निरङ्कुश प्रवृत्ति जो कम्युनिस्ट आन्दोलनभित्र घुसेर देखा पर्यो त्यसलाई परास्त गर्ने, ध्वस्त पार्ने र फेरि एउटा नयाँ आशाको रक्त सञ्चार गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। तपाईँ सिन्धुलीवासी कमरेडहरू, तपाईँहरूको इतिहास लामो छ। यहाँ धेरै अग्रणी शहीदहरू, ऋषि देवकोटादेखि अरू थुप्रै शहीदहरूको रगतद्वारा सिन्चिएको जिल्ला पनि हो र नेपालभरि चिनिन्छ सिन्धुली जिल्ला। कम्युनिस्ट आन्दोलनको एउटा अग्रमोर्चाको रूपमा चिनिन्छ यो जिल्ला। जनयुद्धमा भएका बलिदानका कीर्तिमानहरूले पनि यो जिल्लालाई देशभरि र विश्वभरि पनि चिनाएको छ। त्यही एकचोटि फेरि सङ्कल्प गर्ने बेला आएको छ। मेरो आजको सम्बोधनको मूल कुरा भनेको आफ्नै खुट्टामा उभिने, आफ्नै सङ्गठनमा भर पर्ने, आफ्नै जनतासँग जोडिएर शक्तिशाली आन्दोलनको सृष्टि गर्ने, यो मेरो मुख्य अपिल हो। अब अहिले तत्कालको राजनीतिक कुरा गर्नुहुन्छ भने केपी हटाउने अभियानमा लागिया छ हामी। तत्काल गर्नुपर्ने काम चाहिँ केपीलाई हर हालतमा हटाउने, जे जे गरेर भए पनि हटाउनै पर्ने भयो। किनभने अहिले केपीको अघि पछि सारा संसारभरिका प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, षड्यन्त्रकारी, अपराधीहरू जति त्यहाँ केन्द्रित भएको छ। एकातिर केपी, अर्कोतिर हामी जस्तो भइया छ अहिले। केपीको पछाडि संसारभरिका प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी दक्षिणपन्थीहरू केन्द्रित छन्, राजा महाराजाहरू त्यहीँ केन्द्रित छन्। हाम्रो पछाडि जनता जसरी केन्द्रित गर्नुपर्ने थियो अलिकति कमी भयो, जनता फेरि हामीतिरै छन्। त्यसो भएको हुनाले एकचोटि फेरि नयाँ सन्दर्भको ठुलो वर्ग सङ्घर्ष नेपालमा सुरु भएको छ। यो वर्ग सङ्घर्षमा हामी कुन कित्तालाई बलियो पार्ने भन्ने फैसला प्रत्येक नेपालीले गर्नुपर्ने दिन आउँदैछ। प्रत्येक नेपाली कुन कित्तामा प्रतिक्रियावादी षड्यन्त्र, यो संविधान ध्वस्त पार्ने, समावेशिता ध्वस्त पार्ने, समानुपातिकता ध्वस्त पार्ने, माओवादी आन्दोलनलाई ध्वस्त पार्ने, माओवादी नेतृत्वलाई सिद्ध्याउने धेरै धेरै षड्यन्त्र छन् कमरेडहरू। मैले ती सबै षड्यन्त्र अहिले भन्न सक्दिनँ पनि, मिल्दैन पनि।
धेरै षड्यन्त्र छन्। अहिले यो संसद पुनर्स्थापना भएको हुनाले झन् मलाई त यसैले गर्यो भन्ने परेको छ संसारभरि, यसैले गर्यो, यसलाई चाहिँ अब के गरी सिद्ध्याउने भन्ने लाएर चारैतिर घेराबन्दी छ। तर म फेरि त्यो घेराबन्दीबाट कति पनि विचलित छैन है, तपाईँहरू बुझ्नु होला। मैले त बरु यो घेरा तोडेर क्रान्तिलाई नयाँ ठाउँमा लगेर माथि जान पाइयो भने आनन्द हुन्छ भन्ने ठानेको छु मैले। त्यसो भएको हुनाले कमरेडहरूले पनि यो कुरालाई विचार, अहिले तत्काल केपी हटाउ, अब केपी हटाउनलाई केलाई के को आधारमा हटाउने? मान्छेले यसो रूप हेर्दा त उसले नै आफूलाई कम्युनिस्ट भनिदिएछ फेरि भन्ने पर्छ। तर हामीले के बनायौँ त, के बनाएका छौँ भने हिजो केपीको कदमलाई जसले असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाचारी भने ती राजनीतिक दलहरू बिचमा समीकरण गरेर केपी हटाउँ, जनसमाजवादी पार्टी, अरू पार्टीहरू पनि हिजो पनि कुरा भयो। हाम्रो नेतृत्व गरेको पार्टी र उहाँसँग सम्बन्धित प्रदेशसभा र सङ्घीय संसद पनि जसरी पनि केपी हटाउने भन्नेमा आउनुभएको छ। त्यही कारण यो केपीको निरङ्कुश प्रवृत्तिका विरुद्ध, उनको असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध जो जो सडकमा गएका थिए हिजो, ती सडकमा उनीहरूको चाहिँ समीकरण बनाएर सरकार बनाउँदा बहुमत पनि हुन्छ, स्थिरता पनि आउँछ र गलत प्रवृत्ति परास्त पनि हुन्छ भनेर हामी त्यसमा छौँ। अब अहिले मैले गएर चाहिँ काठमाडौँ पुग्ने बित्तिकै गर्ने काम पनि त्यही हो। तर यो हुन नदिनको लागि फेरि ठुल्ठुला शक्ति लागेका छन् है, फेरि यो पनि बुझिराख्नु होला। यहाँकाले मात्रै त भ्याउँदैनन् हामीलाई, यहाँकाले मात्रै रोकेर रोकिँदैन। जसरी संसद पुनर्स्थापना भएरै छाड्यो, हामी परास्त गरेरै छाड्छौँ। तर संसारभरिका ठुल्ठुला शक्तिहरू लागेका छन्। मैले उनीहरूले भनेअनुसार गरिनँ रे क्या, बुझ्नु होला है कमरेडहरू। मैले संविधान नबना भन्दा नि नमान्ने, चुनाव नगर भन्दा नि नमान्ने, कम्युनिस्टलाई एकताबद्ध गर्ने काम नगर्न बरु 5 वर्ष प्रधानमन्त्री हो भन्दा पनि नमान्ने, अनि कम्युनिस्ट एकता गराइ छाड्ने, 2/3 बहुमत ल्याउने बनाउने, यो कुपात्र जन्मिएर छ नेपालमा भनेर मलाई चाहिँ हेर्नु यति ठुलो लखेटाइ छ अहिले। तर फेरि म किन खुसी छु त, म अहिले फेरि एकदम चाहिँ आत्मविश्वासको साथ अगाडि किन बढेको छु भने, जसरी तपाईँहरूले यो सुन्नुभयो होला, केपीले क्या त्यो पोहोरको चाहिँ माघको बैठक, मैले अहिले भने नि जुन बैठक एकदम सफल बैठक भएको थियो, एकदम पार्टीलाई अब एक ढिक्का बनाउने बैठक थियो। त्यसपछि केपी गुटको भेला गरेर चाहिँ अब प्रचण्डमाथि प्रहार गर्ने भने, प्रहार गर्ने क्रममा यति चाहिँ मतलब तपाईँको चाहिँ क्रूर किसिमको प्रहार भयो कि मैले नियुक्ति गरेका राजदूतहरू देशका सबभन्दा राम्रा देशभक्त, तपाईँहरूलाई थाहा छ पहिलाको मुख्य सचिव लीलामणि पौडेल चिनको राजदूत, मेरो रिसले 2-4 महिना बिचरा बाँकी थियो, हत्तरपत्त तिनलाई स्याक गरिदिए भनौँ न, फिर्ता बोलाए, स्याक गरे, अपमानित गरे। मैले नियुक्ति गरेका जति मान्छे जतिसुकै राम्रा हुन् तिनलाई प्रताडित गर्ने काम सुरुवात गरे। त्यतिले पुगेन र अब यो प्रचण्डलाई नै रुवाएर राख्न पर्यो भनेर मेरो कुर्सी हटाइदिए क्या केपीले। र अनि अब दुईटा अध्यक्ष भन्ने भएको थियो, मेरो कुर्सी त एक दिन जाँदा छैन, मेरो कुर्सी त कुर्सी अब किन अध्यक्ष यता बस्ने, अरू सचिवालयका सदस्य अगाडि बस्ने हुन्थ्यो, अध्यक्ष अगाडि बस्ने, स्थायी समितिका पछाडि बस्ने हुन्थ्यो। मेरो कुर्सी नभएपछि त म के गर्ने, अब कुर्सी छैन। अनि म खुरुक्क गएर त्यो अरू यो 8जना साथीहरू जता बसे 7जना उतै थियो कुर्सी, त्यहीँ गएर बसेँ म। तपाईँहरूले सुन्नुभएको छ, यो हेर्दा सामान्य देखिन्छ तर बडो गहिरो प्रतीकात्मक छ। माधवजीले म त गएर त्यहाँ बसेँ, अर्को बैठकमा हुँदा यस्तो कुर्सी नै तपाईँको फाल्दाखेरि पनि तपाईँ लुत्रुक्क परेर गएर त्यहाँ बस्ने के गरे भन्नुभयो कि म भए त कुर्सी बोकेर ल्याएर केपीको आडा लान्थेँ र त सर भन्थे भन्नुभयो उहाँले। अनि मैले चाहिँ के भने, तपाईँहरूले थाहा त धेरैले पाइसक्नु भएको छ, मैले के भने भने केपीलाई धन्यवाद भने। मलाई बडो गाह्रो भएको थियो तिम्रो आडामा बस्न, मलाई 7जना साथी।
साथीसँग लगेर राखिदिएछौ, अब मेरो मोर्चा बलियो भयो, तिमीले हार्यौ भनेर मैले उनलाई धन्यवाद दिएँ। भयो त्यस्तै, किनभने म माधव, झलनाथ, वामदेव, अब यो चाहिँ नारायण काजी सँगै भएँ नि त म पनि। मेरो मोर्चा त बलियो भयो, उत्पीडित मोर्चा। अस्ति माधवजीले हिजो भाषण गर्दा पनि त्यो भन्नुभएको छ, उत्पीडितहरूको मोर्चा। अहिले प्रतिक्रियावादीले मलाई चाहिँ यसलाई चाहिँ जसरी पनि सिद्ध्याउनु पर्यो भनेको देखाएको छु मैले। ती प्रतिक्रियावादीलाई मलाई धकेलिदिएँ क्या। अब म अब तपाईँहरू पर्ने हो, जनता कहाँ जानुपर्ने हो, न त बातै नदिने भयो यिनले त। किनभने हिजो यो ठाउँमा त तिनले पुर्याइदिए त होइन नि हामीलाई। जुन प्रधानमन्त्री प्रतिक्रियावादीले बनाइदिए नि होइन, जनताले नै बनाएको, कार्यकर्ताले नै बनाएको। कता कता मैले अहिले भने नि, मैले नै अब यतै यतैबाट चल्दो रहेछ क्यारे भने जस्तो गरेर यता बिर्सिया जस्तो जो भएको थियो सम्झाइदिए प्रतिक्रियावादीहरूले। मलाई करेक्सन गर्न मद्दत गरेको हुनाले म खुसी छु। अस्ति संसद भङ्ग गरिदिएर जनतामा जान केपीले बाध्य बनाइदिए। हामी जनतामा गइयो, जनतामा गएपछि जनताले साथ दियो, पुनर्स्थापना भयो। अहिले प्रतिक्रियावादीले यो चाहिँ सबै खारेज गर्ने र यसलाई सिद्ध्याउने भनेका छन्। मलाई लाग्छ त्यो नकारात्मक हो, उनीहरूको उद्देश्य त राम्रो त होइन। प्रचण्ड फेरि जनतामा जाओस् र बलियो भएर आओस् भने त होइन नि, खोज्या त उनीहरूले सिद्ध्याउनु हो। तर म जनताकै छोरो भएको हुनाले, कम्युनिस्टै भइराखेको हुनाले, क्रान्तिकारी नै हुने मनसायबाट बाहिर नगएको हुनाले म त झन् रमाएर अब जनतामा जाने भएँ। सिन्धुलीका कमरेडहरू, यही कुराको चुरो यही हो, अरू जति कथा हाले पनि हुन्छ, चुरो कुरो यही नै छ। हामीले हिजो 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, मधेस, दलित, महिला सबै जनवर्गका आन्दोलनहरूको नेतृत्व गरेर देशलाई समाजवादको युगसम्म ल्याउन भूमिका खेलेको हो। यसका विरोधीहरू अहिले बडो निर्मम ढङ्गले हाम्रा उपलब्धिमाथि प्रहार गर्न आएका छन्। हामीले आफूलाई पनि अब धुलो मैलो चाहिँ फ्याँकेर, मैलो लाछ नुहाई धुवाई गरेर सफा भएर जनताका मनमा जाने, जनताको हृदयमा पसियो भने चाहिँ त्यसलाई फेरि दुनियाँको कुनै तागतले रोक्न सक्दो रहेनछ। किनकि हामीले हिजो 10 वर्षको युद्धमा भूमिगत रूपले जुन त्याग, तपस्या, बलिदान गरियो, जनताले देख्यो, बुझ्यो, आफ्नै छोराछोरीको रूपमा हाम्रो पार्टीलाई माया गरेर नै हामी गणतन्त्रसम्म ल्याउन सफल भयो हो, कसैले दिएको त होइन। त्यसकारण अब समाजवादको हाम्रो अभियान पनि सफल हुन्छ। त्यो सफल पार्टीको एकता र सङ्कल्प, पार्टीको जनतासँगको सम्बन्ध नौ मासु जस्तो बनाउने, माछा पानी जस्तो बनाउनेमा नै हाम्रो अपराजयता, हामीलाई कसैले पराजित गर्नै नसक्ने तागतको कुँजी त्यही हो। त्यसकारण मैले भनेको छु, आफ्नै खुट्टामा पहिला उभियौँ, आफ्नै सङ्गठनमा भर परौँ, आफ्नै जनतालाई माया गरौँ, अनि अरूलाई खेलाउने कुरा त्यो पहिला आफ्नो गाँठो बलियो पारेपछि अरूसँग जति खेले नै हुन्छ। तर अरूसँग खेलेर चाहिँ आफ्नो जनतालाई ठिक गर्छु भन्ठानियो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यही लेसन यो 12-15 वर्षमा शिक्षा प्राप्त भएको छ। त्यसकारण कमरेडहरू, मलाई लाग्छ अहिले त हामी त्यस्तो आत्तिनु पर्ने त केही छैन। केही दिनभित्र सरकार नयाँ बन्छ नै भन्ने देखाएको छु मैले। नयाँ सरकार बन्छ, केपी जान्छ, तर त्यतिबाट आनन्द मान्न हुँदो रहेनछ। प्रतिक्रियावादीले त षड्यन्त्र गर्नु त छोड्दा रहेनछन् नि त, गरेको गरे गरेको गरे। कारण माओ सेतुङले भनेको त्यो कुरा पनि सम्झिन पर्ने। प्रतिक्रियावादीको काम गडबडी मचाउनु, फेरि असफल हुनु, फेरि गडबडी मचाउनु, फेरि असफल हुनु, आफू ध्वस्त नभएसम्म गडबड गरिराख्नु प्रतिक्रियावादीको काम हो। जनताको र क्रान्तिकारीको काम सङ्घर्ष गर्नु, भने जस्तो गरी सफल नहुनु, फेरि सङ्घर्ष गर्नु, भने जस्तो गरी सफल नहुनु, फेरि सङ्घर्ष गर्नु, पुरै सफल नहुँदासम्म सङ्घर्ष गरिराख्नु चाहिँ जनताको नियम हो। भने जस्तै हामी चाहिँ एलर्ट चाहिँ बसिराख्नु पर्ने रहेछ। जित चाहिँ फेरि हाम्रै हुँदो रहेछ। इतिहासले देखाएको त्यही हो। कमलहरू आत्तिनुपर्ने कुरा केही छैन। हिजो माधवजीहरूको भेलाले आफ्नो प्रतिवेदन पास गरेको छ, राम्रै चाहिँ भएको जस्तो देख्छु मैले। जसपाभित्र पनि जे छलफल भएको छ राम्रै भएको छ। अब सबैसँग मेरो गम्भीर ढङ्गले नै बहस चलेको छ, नेपाली कङ्ग्रेससँग पनि। अब त्यसो भएपछि फेरि अब अलिकति अप्ठ्यारो परेपछि केपी भन्ने जात कस्तो रहेछ त भने अप्ठ्यारो पऱ्यो भने लुत्रुक्क हुन पनि कति बेर नमान्ने फेरि।
4 महिनादेखि उनका विरुद्ध, उनको गलत प्रवृत्तिको विरुद्ध आन्दोलन गरिराखिएको छ हामी। अस्तिको बिहान त फोन आयो, केपीको फोन आयो, साथीहरू एक दुईजना सँगै हुनुहुन्थ्यो। के गर्ने, केपीजीको फोन आयो भने अब फोन त प्रधानमन्त्री त उहाँ अहिले हुँदै हुनुहुन्छ, उठाउने भनेर उठाएँ मैले। अब एकचोटि कुरा गर्नु पर्यो कमरेड भन्नुभयो। अब यस्तो परिस्थिति के, अब हामी त केन्द्रीय समितिको बैठकमा छौँ भने मैले, होइन आज भोलि नै कुरा गरौँ, म एकचोटि मेरा मनका कुरा सबै तपाईँलाई भन्न चाहन्छु भन्नुभयो। त्यत्रो 3 वर्ष भनेर नभ्याएर अब फेरि मनका कुरा सबै भन्ने बेला अहिले। त्यसपछि चाहिँ राष्ट्रपति कहाँ बोलाएको बेला भेट पनि भयो त्यहाँ। अब मैले चाहिँ भनेको छु, ठिक छ, मनका कुरा भन्ने हो भने खुमलटारै आएर भन्नुहोस् भन्ने विचार छ। अरू चाहिँ अब झुक्किने चाहिँ धेरै भइसक्यो, अब पनि झुक्कियो भने त यो देश बर्बाद हुन्छ भन्ने मलाई लागेको छ। कमरेडहरू भेटघाट भयो, मैले अलिकति कुरा तपाईँहरूको अगाडि राखेँ। तपाईँहरूले जुन ऐतिहासिक भूमिका हिजो खेल्नु भएको थियो, आउने दिनमा पनि त्यही ऐतिहासिक भूमिकाको अपेक्षा छ। मलाई भरोसा छ सिन्धुलीले आफ्नो विरासतलाई, आफ्नो इतिहासलाई, आफ्नो योगदानलाई अझ माथि उठाउनेछ। मेरो तर्फबाट तपाईँहरूसँग एकाकार हुने कुरालाई म निरन्तर बढाइराख्नेछु। आज आएको पनि समय नहुँदा नहुँदै पनि अस्ति बुटोल जानु, जिल्ला भेला गर्नु, म अब जिल्ला जिल्लामा गइराख्छु। सिन्धुलीबाट सुरु भयो, सफल होस्। धन्यवाद, शुभकामना।